दुईवटा कुरा सम्झाउन मन लाग्यो मेरो भाइ बहिनीहरूलाई। काममा सकभर भिडियो नबनाउनु होला, कामको लोगो देखिने गरेर काम गरिरहेको बेलामा होइन। अब थाहा नपाउने गरेर पछाडिपट्टिको भित्तामा काम बनाएको बनाएको भनेर त्यो छुट्टै कुरा होला होइन। तर सकभर काममा भिडियोहरू, काममा आफ्नो बिरामीको अथवा स्वास्थ्य कर्मीहरू कतिजनाको चाहिँ नि भाइ बहिनीहरू उच्च शिक्षाको लागि विदेशमा आउनु भएको छ, सबैजना बनाएको जस्तो लाग्छ, देखिएको छ। तर कामको मर्यादा नियम हुन्छ, इथिक्स होइन। कति उनीहरूले सोसियल मिडिया पनि राख्न पाउने नपाउने त्यो सबै कुराहरू चाहिँ याद गर्नुपर्छ। अझ ठुल्ठुलो अर्गनाइजेसनमा काम गर्नुभएको छ भने सोसियल मिडियामा केही पोस्ट गर्नुभन्दा अगाडि अथवा केही कुरा त्यो चाहिँ सोधेर मात्र गर्नुपर्ने हुन्छ कि, त्यो कुरा चाहिँ याद गर्नुहोस् है। अनि अर्को चाहिँ नि काममा काम गर्ने सहकर्मीहरू तपाईँको साथी होइन हो। तपाईँहरू परिवार जस्तो खाना साट्नुहुन्छ, सबै गफ गर्नुहुन्छ, यताउता गर्नुहुन्छ, तर उनीहरू सहकर्मी मात्रै हो। आइपरेको खण्डमा सबैलाई आफ्नो जागिर प्यारो हुन्छ, तपाईँलाई दोष लगाएर आफू उम्किन पनि बेर लाउँदैनन् है। त्यो भएर एउटा चाहिँ नि सहकर्मीहरू साथी होइनन्, नाइ भन्न पनि सिक्नुहोस् है। नाइ भन्न चाहिँ तुरुन्तै हुन्छ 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 भन्ने खालको हामीले चाहिँ नि सिकेका हुन्छौँ, तर होइन म पछि म क्यालेन्डर चेक गरेर गर्छु भनेर कहिले ड्युटीहरू साट्ने भन्यो अथवा केही भन्यो तुरुन्तै कसैलाई कतै तपाईँलाई तुरुन्तै भनेर हाम्रो चाहिँ तुरुन्तै हुन्छ भन्ने खालको छ। जहिले पनि अर्कोले भन्यो भन्दैमा हुन्छ भन्नु पर्दैन। सहकर्मीहरू साथी होइनन्, सबै कुरा आफ्नो सुपरभाइजरहरू सबै समस्या आफ्नो कामको समस्या उनीहरूसँग गएर कुरा, आफ्नो घरको घरेलु पर्सनल व्यक्तिगत कुराहरू चाहिँ उनीहरूसँग गफ गर्ने होइन। र कामको साथीहरू भनेको सहकर्मी मात्रै हो। एउटा डिस्टेन्स क्रिएट गर्नुपर्छ। नेपाली नै किन नहोस्, आफ्नै ठाउँको किन नहोस्, आफ्नै परिवार किन नहोस्, आफूलाई जोगाउनु तपाईँको रेस्पोन्सिबिलिटी। सबभन्दा पहिला सुरुमा त प्राथमिक के पर्छ, जागिर आफू बाँच्नु पऱ्यो नि होइन, खाने मुखमा लाउनु पऱ्यो, घरको भाडा तिर्नु पऱ्यो, त्यही नै हो क्या कुरा। यो चाहिँ याद गर्नुहोस् है। एउटा चाहिँ मैले कति देखिरहेको छु यहाँ मजासँग काममा बनाइरहेको हुन्छन् भिडियो यताउता हो, केही नपरिन्जेल केही हुँदैन, परेपछि सबै कुरा घ्यात्ला उत्तिकै आउँछ क्या। त्यही भएर यो चाहिँ नि एकदमै कतिजनाको अनि कामको कम्प्युटरहरूमा चाहिँ नि मान्छे अल्छी चित्र भिडियो हेरेर नै जागिर गएको देखाएको छु क्या। मसँग चाहिँ काम गर्ने मान्छेको गएको थियो त्यसरी भनेपछि एकदमै स्ट्रिक्ट हुन्छ के कति कुराहरू गर्नुहुन्न भनेपछि गर्नुहुन्न। तपाईँको क्रेडिबिलिटी, तपाईँले झुट बोल्नु हुँदैन। अर्को कुरा चाहिँ नि मलाई थाहा छैन भने थाहा छैन, मलाई चेक गरेर भन्छु भन्नुपर्छ। कहिले पनि गफ बनाएर हुन्छ यो भनेर झुट बोल्नै हुँदैन। खै ए मैले थाहा पाइनँ, ए मैले कुरा सिक्नु छ भनेर अनि एक्सेप्ट गर्ने, कुनै गल्ती गरेको छ भने एकाउन्टेबिलिटी एक्सेप्ट गर्नु पऱ्यो। त्यो कुराहरू चाहिँ नजाने कुरा सिक्नु पऱ्यो। म एउटा कुरा भन्छु, दुईवटा भन्दा भन्दा यति भयो। यो यति धेरै कमन देखिएको मैले समस्यामा चाहिँ अनि एउटाको कुरा अर्कोसँग नगर्ने, यसले त यस्तो भन्थ्यो नि, यसले यस्तो भन्थ्यो नि होइन। अनि अर्कोको तारिफ अर्कोसँग नगर्ने, कहिले पनि तारिफ कसैको नगर्ने है, कसैको नगर्ने। अनि कसैले नेगेटिभ कुरा गर्छ भने पनि अब आफ्नो खै त्यो त मलाई थाहा छैन भनेर भन्ने, आफू त्यो कन्भर्सेसनमा नबस्ने। तपाईँले अँ मात्र भन्नुभयो भने नि यसले त यस्तो भन्थ्यो भनेर तपाईँको अगेन्स्टमा कुरा लाग्ने त्यस्तोहरू हुन्छ होइन। एकदमै केयरफुल हुनुपर्छ। को मान्छे कस्तो छ के छ थाहा हुँदैन, आफ्नै परिवारमा त कुरा मिल्दैन, बाहिरको मान्छेसँग के। त्यो भएर आफूलाई जोगाउनुसँग चाहिँ महत्त्व छ है।